देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आज धान दिवस हो। यो धान दिवसको अवसरमा नेपालका युवाहरूले, परिवर्तन चाहने युवाहरूले किसानहरूका खेतमा गएर धान रोप्ने अभियान एउटा सुरु गर्नुभयो र यो 3 दिनसम्म यो अभियान जारी रहन्छ। यसले कति खेत रोपियो भन्नुभन्दा पनि यसको एउटा सन्देश छ। त्यो सन्देश भनेको के हो भने युवाहरू देशका मजदुर किसानसित एकाकार हुन चाहन्छन्, श्रममा गाँसिन चाहन्छन्। यो श्रममा गाँसिएर उनीहरू मुलुक परिवर्तनको एउटा अभियानमा सहयोग पुर्याउन चाहन्छन् भन्ने मुख्यतः यसको सन्देश हो। आज युवाहरूले जुन यो काम गर्नुभएको छ, सुरु गर्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। युवाहरूले कुनै एउटा चाडपर्व जस्तो मनाएर मात्रै होइन, हामी सही ढङ्गले अगाडि बढ्ने हो भने श्रमसित गाँसिनुपर्छ र श्रमजीवी जनतासित गाँसिनुपर्छ, तब मात्रै हामीहरूले परिवर्तनको अगुवाई गर्न सक्छौँ। यो चिजलाई बुझ्नुपर्छ। त्यसकै एउटा सङ्केतको रूपमा आज धान दिवसको अवसर पारेर खेतमा गएर, किसानहरूका खेतमा गएर धान रोपाइँ गर्ने जुन उहाँहरूले फैसला गर्नुभयो, यसको साङ्केतिक अर्थ छ। यसको जुन अर्थ छ त्यो अर्थलाई बुझ्नुपर्छ र यसप्रति हामी सबैले ऐक्यबद्धता जनाउनुपर्छ। युवाहरूले सुरु गरेको यो अभियानमा पार्टीको नेतृत्वमा रहेका, सरकारको नेतृत्वमा रहेका व्यक्तित्वहरू पनि सहभागी हुने कुरा यसको एउटा ऐक्यबद्धताको लागि, ऐक्यबद्धता मात्रै होइन, हामी सबैले परिवर्तन चाहने जनताले जुन अपेक्षा गरेका छौँ त्यो अपेक्षालाई सघाउनको लागि जानुपर्छ भन्ने कुराको सन्देश हो। यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज म युवा सङ्घको साथीहरूलाई के भन्न चाहन्छु भने देशभरि युवाहरूको आह्वानमा कति परिचालित भए, यो खालि प्रचारको लागि मात्रै होइन, युवाहरू कति परिचालित भए र यो अभियानमा कतिले योगदान गरे भन्ने कुराको एउटा व्यवस्थित अभिलेख राख्नु पनि पर्छ। यो धान दिवस मात्रै होइन, अरू अरू अवसरमा पनि जनतासित एकाकार हुने, अभियानमा चाहिँ सरिक हुनको लागि योजनाबद्ध ढङ्गले लाग्नुपर्छ। हामीले जनताको साथ छोड्यौँ भने, भुइँ छोड्यौँ भने हामी बाँच्न सक्दैनौँ। यो चिजलाई बिर्सनु हुँदैन। त्यस कारणले जनतासित एकाकार हुने, भुइँसित कहिले पनि सम्बन्ध नतोड्ने यो प्रतिबद्धतालाई व्यवहारमै लागू गर्नुपर्छ। युवा सङ्घको आजको यो अभियानले यस दिशामा ठोस सहयोग पुर्याओस्। म युवा सङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
मन्त्रीज्यू, यही उपलक्ष्यमा एउटा कुरा सोधिहालौँ, जीवनमा यो कतिौँ पटक धान यसरी रोप्नुभयो हजुरले?
म एउटा सामान्य किसानको छोरा हुँ। मैले यो राजनीतिमा लाग्नुभन्दा अगाडि पनि म गाईबस्तु चराउने, घाँस दाउरा गर्ने, यसो खेतीपातीहरू उठाउने, रोप्ने, म यो सबै काममा लागेको हुँ। म यसमा जानकार पनि छु। यद्यपि किसान पेसामा संलग्न हुनुभएको साथीहरू जति नभए पनि म बुझ्दछु, जान्दछु। मैले कुनै सोको लागि, प्रदर्शनको लागि मात्रै गरेको होइन। यसको एउटा साङ्केतिक अर्थ छ। त्यो अर्थ के हो भने हामी मुलुकलाई नेतृत्व गर्छौँ भन्नेहरूले श्रमजीवी जनतासित एकाकार हुनुपर्छ भन्ने यसको सन्देश हो। त्यो सन्देशका लागि पनि म यहाँ उपस्थित भएको हुँ। यसको आयोजना युवा सङ्घले गर्यो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामीले यहाँ धान रोप्नुको अर्थ वर्षमा एकचोटि रमाइलो गरौँ, फोटो खिचाउँ, तपाईँहरू आउनुभयो भन्नको लागि मात्रै होइन। यसको एउटा भावनात्मक अर्थ छ। त्यो अर्थ भनेको हामी सबै श्रमजीवी जनतासित एकाकार हुन चाहन्छौँ। नेपालका श्रमजीवी जनतासित एकाकार हुन नचाहनेहरू, नसक्नेहरू परिवर्तनको नेतृत्व गर्छौँ भनेर भन्नु बेकार हो। त्यस कारणले हामी परिवर्तन चाहनेहरूले श्रमजीवी जनतासित एकाकार हुनुपर्छ, श्रमसित गाँसिनुपर्छ भन्ने कुरा हो। त्यसकै लागि म आएको।
मुलुकमा यसरी परिवर्तन सँगसँगै अहिले बाँझा खेतहरू, यसरी जुन खेतहरू छन् तिनीहरू सहरीकरण हुँदै गइराखेको छ, त्यसले गर्दाखेरि कृषि प्रधान देशलाई अहिले असर परिराखेको छ, यसबारे के भन्नुहुन्छ?
यसमा के हो भने भू उपयोग नीति, अब यो सरकारले भू उपयोग कसरी गर्ने भन्ने सम्बन्धमा एउटा व्यवस्थित नीति ल्याउँदैछ। त्यो भू उपयोग नीति आइसकेपछि कुन जमिन कसरी प्रयोग गर्ने भन्ने कुरा राष्ट्रिय नीति हुन्छ। त्यो नीतिको आधारमा मात्रै अनि हामी भोग चलन गर्न पाउँछौँ। अहिलेसम्म भू उपयोग नीति चाहिँ एउटा उही अब्बल दोयम सिम चार भनेर उत्पादनको आधारमा भू उपयोग नीति भयो। अब उपयोगको आधारमा भू उपयोग नीति हुनुपर्छ। उपयोगको आधारमा कहाँ बस्ती बसाउने, कहाँ बजार बसाउने, कहाँ कारखाना खोल्ने, कहाँ खेती योग्य जमिन राख्ने। मेरो जमिन भए पनि खेतीयोग्य जमिन हो भने त्यहाँ प्लटिङ गर्न पाइँदैन हो। यो खालको अब भू उपयोग नीति आउँदैछ। निकट भविष्यमा आउने यो भू उपयोग नीति जुन हो, त्यो नीतिको आधारमा सम्पूर्ण यो देशभरिको जमिनहरूको श्रेणीकरण हुनेछ। हामी त्यसलाई श्रेणीबद्ध गर्नेछौँ र त्यस आधारमा हामी कुन ठाउँमा बस्ती हो, बस्ती बसाउने भनिएको ठाउँमा बस्ती बस्नु पर्यो, बजार बसाउने भनेको ठाउँमा बजार बस्नु पर्यो र उत्पादनको लागि खाली जमिन छोड्नुपर्ने ठाउँमा त्यो जमिनमा प्लटिङ गर्न पाइँदैन। तर यो चिज हामी यो सोचबाट जाँदैछौँ भनेर मैले आज सन्देश दिनको लागि मात्रै भनेको हो। हामी नयाँ भू उपयोग नीति अन्तर्गत अगाडि बढ्छौँ।
सोधिहाल्छु। प्रभातजी, आज युवा सङ्घले यसरी असार 15 को अवसर पारेर धान रोप्दै हिँडेको रहेछ, के छ यसको उद्देश्य के हो र तपाईँहरू यो प्रचार प्रसारको लागि मात्रै हो कि यसको अरू केही कारण छ?
होइन, हाम्रो चाहिँ अहिले देशैभरि हाम्रा युवा सङ्घका वाइसेलका हामी एकता कार्यदलका साथीहरू सबै अहिले खेतमा हुनुहुन्छ। हाम्रो चाहिँ एक खालको यो मोटिभेट उत्प्रेरणा गर्ने खालको पनि हो। अर्को कुरो चाहिँ हामीले हाम्रा जमिन यस्ता उर्वरा छन्, हामीसँग यति उत्पादन हुने जमिनहरू छन्, ती जमिनहरू बाँझा छन् अहिले। त्यो हुनाले हामी चाहिँ मरुभूमिमा गएर विदेशी खाडी मुलुकमा गएर हाम्रा युवाहरू अहिले त्यहाँ छन्, त्यस्तो तातो घाममा बसेर चाहिँ सस्तो श्रममा काम गरिरहेका छन्। त्यसको अन्त्यको लागि हाम्रो अहिलेको सरकारको मेन उद्देश्य पनि कृषिमा आत्मनिर्भर हुने र हाम्रा वस्तुहरू विदेश पठाउने र अर्को मेन आधार हामीले युवालाई रोजगारी दिने भनेका छौँ, उत्पादनसँग जोड्ने भनेका छौँ। त्यो भएको हुनाले युवाहरूलाई रोजगारी दिने ठाउँै कृषि हो। कृषिलाई आधुनिकीकरण गर्ने र व्यवसायीकरण गरेर हाम्रा उत्पादनहरू विदेशमा सबै विदेशको हरेक कुनामा पुर्याउने उद्देश्य छ।
धेरै जग्गाहरू अहिले पनि बाँझा छन्। हामी नेपाललाई कृषि प्रधान देश भन्छौँ, तर धेरै चिजहरू आयातित छन्, आयात गर्नुपर्ने अवस्था छ। त्यो भएको कारणले अब आयात होइन, निर्यात गर्नुपर्छ हाम्रो देशमा। थोरै जनसङ्ख्या छ, यति धेरै भूगोल छ हामीसँग, यति धेरै जमिनहरू छन्, तर किन निर्यात गर्न सकिरहेका छैनौँ, किन आयात गरिराख्नु परेको छ? यसको एउटै कारण हो, खेतहरू बाँझा छन्, हामीले रोप्न सकिरहेका छैनौँ। तसर्थ सबै ठाउँमा युवाहरू परिचालित गरौँ भनेर 16 देखि 40 वर्ष उमेर समूहका जो सबैभन्दा ठुलो जनसङ्ख्या छ ती युवाहरूको, ती युवाहरूलाई परिचालित गरौँ र उत्पादनमा वृद्धि गरौँ भन्ने हिसाबले यो अभियान 3 दिन श्रम, जनश्रम गर्ने, खेतमा लिएर जाने आम जनतालाई, आम युवालाई, हामी मन्त्रीलाई, माननीयलाई, शासक प्रशासकहरूलाई, जनप्रतिनिधिहरूलाई, आम जनतालाई आइदिनुहोस् खेतमा, यो माटोलाई माया गरिदिनुहोस्, यहाँ उत्पादन बढाउनु जरुरी छ। अब मुलुकलाई समृद्ध मुलुक बनाउने भन्दैछौँ, समृद्ध मुलुक बनाउने भन्दै गर्दा समृद्धिको एउटा आधार कृषि पनि हो। यस अर्थमा त्यो आधारलाई बलियो बनाइएन भने मुलुक समृद्ध हुन सक्दैन। हाम्रो नारामा मात्रै सीमित हुन्छ हाम्रो समृद्धिको कुरा। त्यसैले यो क्याम्पेनिङको रूपमा हामीले यो अभियान अगाडि देशैभरि बढाउन खोजिरहेका छौँ।